आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी गढीमाई माताको दर्शन गरेर सुरु गर्न चाहन्छौँ। यस पटकको पञ्चवर्षीय यो महाकुम्भ मेलामा नेपालको मात्र होइन, भारत लगायत विश्वका नागरिकहरू आएर, दर्शनार्थी आएर यहाँ दर्शन गरिराखेका छन् गढीमाईको। त्यसैले हामी सबैले आज एउटा संकल्प गरौँ, गढीमाईको दर्शन गरौँ र गढीमाईको आजको दिन विशेष दिन हो र मधेस सरकारले पनि आज बिदा दिएको छ। त्यसैले सबैको ध्यान गढीमाईको माताको दर्शन गर्नलाई, विश्व प्रसिद्ध माता गढीमाईको दर्शन गर्न यतिखेर व्यापक रूपमा देशभरिबाट जनता आएका छन्। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ तपाईँहरूलाई, हेर्नुहोस् यहाँ हजारौं हजार लाखौं लाख जनता आएका छन्। आजसम्म 1 करोड भन्दा बढी जनताले दर्शन गरिसके गढीमाईको। त्यसैले गढीमाईको विशेषता, यसको महत्व, यसको प्रभाव विश्वव्यापी रूपमा बढेको छ। भारतबाट त लाखौं मान्छे आउँछन्। आज राँगोको बलि दियो र बलिको कुरा गर्ने हो भने सबैभन्दा बढी बलि दिने ठाउँ पनि गढीमाई मेला नै हो। त्यसैले विश्वव्यापी रूपमा एउटा चर्चा हुने गरेको छ गढीमाईको। आज हामी हाम्रो देशको राजनीतिक विषयवस्तु पनि यहीँबाट चर्चा गर्न चाहन्छौँ। तर यति ठुलो महाउत्सव हुँदाखेरि गढीमाईको दर्शन गर्न देशभरिबाट मान्छे आउँदाखेरि हाम्रो देशको प्रधानमन्त्री किन आउनु भएन? प्रधानमन्त्रीले आएर किन दर्शन गर्नु भएन? केपी शर्मा ओलीले देशका नेताहरू किन आएनन्? शेरबहादुर देउवा किन आउनु भएन? प्रचण्ड किन आउनु भएन गढीमाईको दर्शन गर्न? खोइ माधव कुमार नेपाल, खोइ बाबुराम भट्टराई, यहाँ देशका नेताहरू आउनु पर्दैन, गढीमाईको दर्शन गर्नु पर्दैन। त्यसैले आजको कार्यक्रममा हाम्रा देशका नेताहरूलाई म भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, दर्शन गर्नुहोस् र गढीमाईको दर्शन गरेपछि सबै कुरा प्राप्त हुन्छ। त्यो विश्वास छ, किनवन्ती छ। त्यसैले आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रा देशका पर्यटन मन्त्री, संस्कृति मन्त्री खोइ बद्री पाण्डे यहाँ आउनुभएको, खोइ सातवटै प्रदेशको मुख्यमन्त्री यहाँ आउनुभएको दर्शन गर्न। त्यसैले यति लाखौं जनता, करोडौं जनताले दर्शन गर्दाखेरि हेर्नुहोस् यहाँ कति जनता छन्। आजको जनता जान चाहन्छन् कार्यक्रम हामीले यहाँबाट सञ्चालन गरिरहँदाखेरि हामी राष्ट्रिय राजनीतिको चर्चा गर्न चाहन्छौँ। आज प्रधानमन्त्री गृह जिल्ला झापा पुग्नुभयो, तर किन यहाँ आउनु भएन बाह्रमा? उहाँले झापामा पुगेर भ्यू टावरको उद्घाटन गर्नुभयो र भन्नुभयो अब आर्थिक क्रान्ति सुरु गर्नुपर्छ। प्रधानमन्त्री म भन्छु अब धार्मिक क्रान्ति सुरु गर्नुपर्छ। हामीले धर्मलाई मान्नुपर्छ। हामी धर्म संस्कृतिको धनी देश हो नेपाल। नेपालमा धर्म संस्कृतिको महत्त्व छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। नेपालमा किन धार्मिक पर्यटक आउँछन्? नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भए पनि हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता भएको देश हो। त्यसैले विश्वका हिन्दू धर्म मान्नेहरू, खास गरी भारतका धेरै मान्छेहरू यहाँ आउँछन्, नेपालमा आएर दर्शन गर्छन्। आज प्रधानमन्त्रीले भन्नुभएको छ अब म छिट्टै भारत जान्छु, भारत भ्रमण गर्छु, भारत भ्रमणको तयारीमा म जुट्छु भनेर भन्नुभएको छ। र यतिखेर सबैको ध्यान नेपालको राजनीतिमा केन्द्रित भइरहँदाखेरि सबै पोलिटिकल पार्टीको ध्यान गढीमाईको दर्शन गर्न हुनुपर्थ्यो, गढीमाईको आएर दर्शन गर्नुपर्थ्यो। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र हाम्रो देशको अहिलेको अवस्थाको बारेमा, विकास र समृद्धिको बारेमा चर्चा गरिरहँदाखेरि हामीले चीनसँग एउटा सम्झौता गर्यौँ। सरकारले, प्रधानमन्त्रीले चीन भ्रमणको बेलामा तपाईँहरू सबलाई थाहा छ, बीआरआईमा कार्यान्वयनमा हस्ताक्षर भयो। अमेरिकाले विशेष चासो दियो र अमेरिकाको उपमन्त्री डोनाल्ड लु आउनुभयो र अहिले सबैको ध्यान अमेरिकाले किन पठायो उपमन्त्रीलाई नेपालमा बीआरआई कानुनमा हस्ताक्षर गरेको मसी नसेलाउँदै अमेरिकाको प्रतिनिधि नेपाल आउनु भएको छ। उहाँले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्नु भएको छ र काङ्ग्रेस सभापति र उहाँको बीच बीआरआईको बारेमा, एमसीसीको बारेमा विशेष रूपमा चर्चा भएको छ। र अमेरिकाले भनेको छ तपाईँहरूले बीआरआई ऋणमा किन लिनुभयो भनेर प्रश्न गरेको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। आज हामीसँग धेरै विषयवस्तु छन्। प्रधान भेट्ने, प्रचण्डलाई भेट्ने र नेपालको राजनीतिमा अमेरिकाको बढेको छ। बीआरआई कार्यान्वयन भइसके भारतको चासो बढेको। आज हामी यसबारेमा धेरै चर्चा चाहँदैनौँ, तर आज प्रधानमन्त्रीले भन्नुभएको छ अब गाली गरेर देशमा विकास हुँदैन। प्रधानमन्त्री विकास गरौँ न त ल, खोइ विकास भएको देशमा? तपाईँले झापामा पुगेर भन्नुभएको छ सहकारी ठगी प्रकरणमा जस्तो गाली गरेर हुँदैन, सहकारी ठगहरूले देश बन्दैन भनेर तपाईँले आज जुन प्रश्न उठान गर्नुभएको छ, विकास त भएन नि प्रधानमन्त्री। यहाँ आएका जनताहरू हेर्नुहोस् कति खुसी छन्। भगवानको पूजा गरिसकेपछि, गढीमाई माताको दर्शन गरिसकेपछि जनता खुसी हुनुपर्छ। त्यसैले आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र तपाईँहरू सबलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलाई भोलि पर्सा ल्याइँदैछ, वीरगञ्जमा ल्याइँदैछ। यहाँको सहकारी ठगी प्रकरण पनि उहाँले अपचलन गरेको बारे अब फेरि पनि यहाँ केरकार हुँदैछ। यसबारे चर्चा गर्न चाहँदैनौँ। अब नेपाली राजनीति कता जाला त? काङ्ग्रेस एमाले गठबन्धनको विकल्प के हुन सक्छ? नेपालका कम्युनिस्टहरू मिल्न सक्छन्? वाम एकताको सम्भावना बढेको हो। नेपाल कम्युनिस्ट पार्टी बिउतिँदैछ। केपी शर्मा माधव नेपाल एउटै पार्टीमा त्यो सम्भव छ? केही समयको विश्रामपछि आउनेछु। आजको जनता जान चाहन्छन् कार्यक्रम।